अवस्था। टोखा 8 स्थित लिटिल रोज मन्टेसरीमा यहाँको परिवेश र बालबालिकाहरूको अवस्थालाई यस गीति कथा रचना गर्दासम्मको समयलाई अध्ययनमा देखा परेको अवस्था र उल्झनको साथमा उनीहरूको विवशतालाई भावात्मक गीतिलयमा केही नाटकीय स्वरूप दिई उनै बालबालिकाद्वारा प्रदर्शित गर्न कोसिस गरिएको छ। यस गीति नाटकमा हाल नेपालमा वैदेशिक रोजगारको सिलसिलामा विदेशिएका नेपाली आमा बुबा, विशेष गरी आमा, जुन भौतिक सुविधाको वितृष्णा मात्र नभई बाध्यतावश यी कलिला चेचिला बच्चाकी आमा, जसको छातीमा आफ्नो बच्चाको खाना दुधले पोलिँदै छाती चर्काउँदै उड्छिन् पूर्व दिशामा। यता डाँडापारीका जुन आज हुन् कि भोलि हुन्, उनै बाबुआमा सासु ससुराको पोल्टामा राखिदिएका छन्। भविष्यमा यिनै दुधे बालबालिकालाई ठूलो मान्छे, राम्रो मान्छे बनाउन, आफू पनि जीविकोपार्जन मात्र नभई भौतिक सुविधाको दुनियाँमा रमाउन विदेश पसेकी छन्, धेरै सम्पत्ति कमाउन। यिनै आमा बाबुको छोराछोरीको मनभित्र खेलिरहेका तरङ्गित भावना र हृदय विदारक अवस्थाको दृश्यमा यो गीति नाटक प्रस्तुत छ। यस नाटकका पात्रहरू काल्पनिक छन्, मेल खान गएमा संयोग मात्र हुनेछ।
नमस्ते, म सुबिन शर्मा। यस गीति नाटकमा टकटकी दौडिरहने, थोरै समयमा धेरै नयाँ चिजको खोजी गर्न चाहने पात्र, मेल खान गएमा तपाईँले पत्ता लगाउनु होला। शुभकामना।
नमस्ते, म विशेषता गुरुङ। यस गीति नाटककी हजुरआमा दारापारीका जुनसँगै यी जिजिला भुरा छरेर छोरी ज्वाइँ तथा छोरा बुहारी विदेश गएका छन्, त्यसैले यी बुढाबुढी अटेर भएका हन्।
नमस्ते, म श्रेया लामिछाने। यस गीति नाटकमा नाति नातिनीलाई हाम्रो काममा जिम्मा दिई यिनलाई हुर्काउने र स्कुल लैजाने बुझ हजुरबा। अह अह।
नमस्ते, म ससा थापा। यस गीति नाटकमा सोनाइ पलाइ पलाइ खाइ तल कंसे पातमा मेल खान गएमा सच्याउनु होला। धन्यवाद।
नमस्ते, म दिव्यांशी खान। यस गीति नाटककी सन्दर्भ नडराउने भाषामा ससुजनाले कमजोरबाट मेल खान गएमा सच्याउनु होला। धन्यवाद।
नमस्ते, म लिवाना थापा। यस गीति नाटकमा ट्यालेन्ट बच्चाकी आमा, राम्रोसँग बच्चाको केयर तथा प्यान्टी रोल प्ले गर्ने आमा, मिल खानेहरूलाई धन्यवाद।
नमस्ते, म साइना गैरे। यस गीति नाटकमा मेरो बाबा मम्मीले राम्रो पात्र बनाई मलाई हुर्काई सिकाएकोमा म आज सबैको ज्ञान स्पन्दन बनेको छु रे। त्यसैले मसँग मेल खाने साथीहरूका बाबा मम्मीलाई पनि धन्यवाद।
नमस्ते, म परवेजङ थापा। यस गीति नाटकमा विदेशी बाबा फोनमा चेपारो लगाई लगाई बोल्ने चेपारो बाउ, मेल खानुलाई सच्याउनु होला।
नमस्ते, मेरो नाम रोजी गुरुङ। यस गीति नाटकमा मेरो रोल वैदेशी रस्कामा विदेश जाने आमा, मेल खान गएमा सच्याउनु होला। धन्यवाद।
नमस्ते, म सेन श्रेष्ठ, एम्बेसीको एम्बेसडर। धन्यवाद।
नमस्ते, म सनाया भट्टाजु। यस गीति नाटकमा विदेश जानको लागि भिसा लगाउन एम्बेसी जानेमा मेल खान गएमा सच्याउनु होला। धन्यवाद।
नमस्ते, म मानुषी श्रेष्ठ। यस गीति नाटककी इचिचिला अटिजम बालबालिकाकी दुखी शिक्षिका। मेरो पनि बानी उहाँहरूको जस्तो फिल गर्छु अनि आफूले आफूलाई पढाउँछु, आफूलाई आफू सच्याउँछु अनि उनीहरूले पढाउन जान्छु। मेल खान गएमा बुझेर मात्रै सिकाउनु होला। धन्यवाद।
नमस्ते, म कायरव मगर। आज म यस स्टेजमा हजुरहरू सामु बिछोडमा परेका साथीहरूको व्यवहारमा गीत प्रस्तुत गर्दैछु। कसैसँग मेल खान गएमा सुधार्नुहोला। धन्यवाद।
मेरो जन्म कहाँ होला, कसलाई सोधे थाहा होला, आमा बाउ त छैनन् साथमा, कोहीले पाहोला। आमा बाउ त छैनन् साथमा, कोहीले पाहोला। खाना खुवाउने, लुगा लाउने गर्ने हजुरआमाले, ब्याग बोक्दै स्कुल लाने हजुर बाबाले, ब्याग बोक्दै स्कुल लाने हजुर बाबाले। कहिलेकाहीँ त मम्मीले हात समाई स्कुल लगे त, धेरै सिक्थे बाबा आमा साथमा भए त, धेरै सिक्थे बाबा आमा साथमा भए त। सुर्ता छैन बोल्न हाँस्ने खेल्ने साथी सर्कल, खान खेल्न पढ्न स्कुल आछु भर्खर, खान खेल्न पढ्न स्कुल आछु भर्खर। बाबा आमा विदेशमा मलाई दिने खेलाउन, सिकाउने कोही नहुँदा पर्यो बिलाउन, सिकाउने कोही नहुँदा पर्यो बिलाउन। जो हेर्दा नि उस्तै देख्छु माया गर्ने तरिका, साथीभाइ नि म जस्तै छन् गाउँभरिका, साथीभाइ नि म जस्तै छन् गाउँभरिका। काम गरेको देखे पनि गर्न दिने केही छैन, बोली छैन सोध्यो भने बुझ्ने कोही छैन, बोली छैन सोध्यो भने बुझ्ने कोही छैन। किन जन्म भयो त नि यही धरतीलाई बार भो, बिना किसान खेती लाउनु यो सब बेकार हो, बिना किसान खेती लाउनु यो सब बेकार हो। चेपारोलाई बोलिदिए भिडियोमा भर्खर, बच्चा आमा बिसानी शोक गर्दै सरकार, बच्चा आमा बिसानी शोक गर्दै सरकार, गर्दै सरकार, गर्दै सरकार।
बाल अधिकार भाद्र 29, 2047 सम्बन्धी ऐन संशोधन 2082। बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989 अनुसार बाल संरक्षण तथा प्रवर्धनमा नेपालमा भाद्र 29, 2047 का अनुसार बालबालिकाको जीवन सुरक्षा र विकासको अधिकार दिलाउने, शैक्षिक, सामाजिक तथा सांस्कृतिक अधिकारको सुनिश्चित गर्न 0 देखि 18 वर्षसम्मको बाल अधिकार संशोधनमा बाल संरक्षण कोष तयार पारी उनीहरूको आमालाई विदेश जानबाट रोक्ने तयारी गरिएको नेपाल सरकारबाट घोषणा गरिएको छ।